दुई तिहाईको स्थितिको प्रधानमन्त्रीले संसदले काम गर्न सकेन, त्यसकारण ताजा जनादेशमा जानुपर्ने अवस्था आयो। ताजा जनादेशमा जाने भनेर विघटन गरेपछि र अर्को चुनावको मिति घोषणा गरिसकेपछि संविधान मिचिएको पनि थिएन, प्रतिगमन भएको पनि थिएन र अहिले लुरुक्क कान खसाएर असंवैधानिक सरकारले भनेको उसको सिफारिसमा गरिएको प्रतिनिधि सभाको विघटनलाई कान खसाएर लुरुक्क मान्ने, त्यति बेर आफ्नै पार्टीको आफ्नै प्रधानमन्त्रीले गरेको विघटन दुई तिहाईको हैसियतको प्रतिनिधित्व गरेको संसदको नेताले गरेको संविधानभित्रबाट गरेको विघटन चाहिँ विघटन होइन भन्ने हुँदैन भन्ने र विकल्प खोज्नै पर्छ, तीभित्रबाट विकल्प खोज्नुपर्छ। जे होस् हामीलाई मर्का पर्यो होला, तर सम्मानित सर्वोच्च अदालतले यो फैसला गरिसकेका छ, त्यसले हामीलाई यस्ता कुराहरू मान्नै दिँदैन। कहीँ कतै यो विघटन औचित्यपूर्ण छ कि सही छ कि भनेर सोच्न पनि दिँदैन।